स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा पूर्ण इजलासमा आज सुनवाई हुँदै कस्तो आउला त फैसला, रवि लामिछानेले पाउलान् त न्याय, यसको पूरा जानकारी। बालेन सरकार विरुद्ध आन्दोलनमा उत्रिने भए सुकुम्बासीहरू, आन्दोलन कडा गराउने चेतावनी। इरानमाथि नयाँ सैन्य कारवाही गर्ने संकेत, तेलको मूल्यमा चर्को वृद्धि। सांसद रिमा विश्वकर्माको प्रश्न, जाहेरी दर्ता नभएपछि जनताले न्याय कसरी पाउँछन्? अभिभावकको रोजाइमा परेका सामुदायिक विद्यालयमा यसरी हुँदैछ विद्यार्थी भर्ना, परीक्षा व्यवस्थापन लापरवाही भएको भन्दै नेवी संघको ध्यान आकर्षण। जनकपुर धाममा सुकुम्बासी वासीको प्रदर्शन, लाल पूर्जा नपाए सडक सङ्घर्ष गर्ने, दुर्घटनाको कारण बन्दै सडक उपभोग दस्तुर सङ्कलन केन्द्र। जनकपुर धाममा सुकुम्बासीको प्रदर्शन, लाल पूर्जा माग्दै ओडा र सरकार विरुद्ध नाराबाजी। इन्फेक्सन भएपछि राधिकाले लगाइन् ओली भेटघाटमा रोक। 100 रुपियाँको भन्सार प्रावधान तत्काल हटाउन गगन थापाको माग। झापाको कचन कबलमा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 13 जना घाइते। सरकारले पालिकामा खटाएपछि दुई उपसचिवले दिए राजीनामा। विपक्षी दलहरूको संयुक्त बैठक, सरकारको नीतिप्रति कडा आपत्ति, तत्काल परिमार्जन गर्न आग्रह। त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित पदाधिकारीले दिए राजीनामा। शेखर समूहको निष्कर्ष, सदस्यता अदावधिक नमान्ने पार्टी मिलाउने जिम्मा गगनकै। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले किन दिए त एकाएक राजीनामा? काङ्ग्रेस फुटाउन र अर्को पार्टी खोल्नु हुँदैन, शेखर कोइरालाको जिकिर। र रवि लामिछाने विरुद्धको संगठित अपराधको मुद्दा फिर्ता विवाद, वकिलको निवेदनपछि सुनवाई फेरि सर्यो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा पूर्ण इजलासमा आज सुनवाई हुने भएको छ। सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनवाई हुने भएको छ। सुनवाईका लागि न्यायाधीश अब्दुल अजिज मुसलमानको श्रीकान्त पौडेल र शान्ति सिंह थापा सम्मिलित पूर्ण इजलासमा पेशी तोकिएको छ। यसअघि वैशाख 17 गते महाधिवक्ता कार्यालयले पेशी स्थगित गर्न निवेदन दिएपछि सुनवाई रोकिएको छ। महान्यायाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभा सभापति रवि लामिछाने विरुद्ध यस अघिको सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोजन संशोधन गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायत महाधिवक्ताले कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गराएका थिए। उता सुकुम्बासी सरकार विरुद्ध आन्दोलनमा उत्रिने भएका छन्। अखिल नेपाल सुकुम्बासी संघको नेतृत्वमा उनीहरू आन्दोलनमा होमिने तयारीमा रहेका छन्। संघले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्न बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरेको छ। संघका अध्यक्ष अमर परियारले सरकारले नागरिकको संवैधानिक हकहरूको उल्लङ्घन सहित राज्य आतंक फैलाउँदै देशभर लाखौं सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीमा डोजर चलाई अमानवीय तरिकाले उठीबास लगाउने कार्य गरेकाले त्यस विरुद्धमा चरणबद्ध रूपमा आन्दोलनको घोषणा गर्न लागेको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निर्देशनमा सुरक्षाकर्मीले हालै मात्र काठमाडौँ उपत्यका थापाथली, सिनामङ्गल, मनोहरा सहित नदी किनारामा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएको जिक्र गरिएको छ। यस्तै विगतमा राजनीतिक निकटता, सत्ता र शक्तिको पहुँच दिलाइएका राजनीतिक नियुक्तिमाथि बालेन सरकारले अध्यादेश मार्फत एकै 1100 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्न लागेको छ। सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। राजसभाका महाधिवक्ता कार्यालयमा हुने नियुक्ति सत्ता परिवर्तनसँगै स्वतः हटेर जाने, बाँकी सबै नियुक्तिहरू स्वतः मार्ग प्रशस्त गरिदिन अनुरोध गरेकोमा हालसम्म नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, राजसभाका अध्यक्ष धनेन्द्र झा, नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बसियाले राजीनामा दिए, तर सरकारको अपेक्षा अनुसार अधिकांशले मार्ग प्रशस्त नगरेपछि अध्यादेशबाट हटाउने निष्कर्षमा सरकार पुगेको छ। प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार नेपालको केन्द्रीय सरकार मार्फत नियुक्ति हुने पद करिब 1100 हाराहारीमा रहेका छन्। नेपाल सरकार मुख्य सचिव, संवैधानिक निकाय, योजना आयोग, महान्यायाधिवक्ता, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सहित 30 देशका राजदूत, विश्वविद्यालय र विकास कोष लगायतका राजनीतिक नियुक्ति गरेका छन्। अर्थ, भूमि व्यवस्था, उद्योग र वाणिज्य मन्त्रालय मातहतका संस्थान, कार्यालय, प्राधिकरण, निगमहरूमा समेत राजनीतिक नियुक्तिको उस्तै बिगबिगी रहेको छ। उता सरकारले स्वीकृतिका लागि 7वटा अध्यादेश पेश गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले कानुनविदसँग छलफल गर्दै छलफलका लागि शीतल निवासको कानुनविद र वरिष्ठ अधिवक्तालाई बोलाएको हो। अपराह्न बोलाएको कानुनविद भीमार्जुन आचार्य, विपिन अधिकारी, शेरबहादुर केसी, शम्भु थापा, टीकाराम भट्टराई सहित छन्। यस्तै महादेव यादव, पूर्णमान साख्य, ललित बस्नेत पनि शीतल निवास जाँदैछन्। आह्वान भइसकेको सांसद अधिवेशन स्थगित गरेर अध्यादेश सिफारिस भएपछि राजनीतिक दलहरूले विरोध गरेका छन्। सुरुमा संवैधानिक परिषदको काम कारबाही सम्बन्धी र सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पुगेको थियो।
पछि थप अध्यादेश पनि आएपछि राष्ट्रपतिले 8-9 जना कानुनविद बोलाएर छलफल गर्न खोजेका हुन्। सुरुमा दुई अध्यादेशको विषयमा छलफल गरे पनि थपिएको राष्ट्रपतिले कानुन परामर्श गर्ने तयारी गरेका छन्। संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधि व्यवस्थित हुने उद्देश्यका साथ संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्न सिफारिस गरिएको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारका कारणले सीमा क्षेत्रका नागरिकको दिनचर्या कष्टकर बनेको टिप्पणी गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत थापाले भारतबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा भन्सारमा कर बुझाउनु पर्ने नयाँ व्यवस्थाले जनतामा आहत भएको बताएका छन्। सरकारको निर्णय अव्यवहारिक तथा जनतालाई समस्या दिने खालको भएको थापाको टिप्पणी छ। थापाले सर्लाहीको निर्वाचन क्षेत्रका मतदातासँग भेटेर फर्किएको पोस्टमा बताइएका छन्। सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनीबाट भर्खरै फर्किएको छु। त्यहाँका नागरिकहरूसँगको अन्तर्क्रियापछि एउटा गहिरो छटपटी र आक्रोश मनमा लिएर फर्किएको छु, थापाले लेखेका छन्। कागजमा सीमित रहेको तर हालै संघीय सरकारले कडाइका साथ लागू गर्न खोजेको 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार बुझाउनु पर्ने अव्यावहारिक आदेशले सीमा क्षेत्रमा नागरिकको दिनचर्या कति कष्टकर बनाएको छ भन्ने कुरा भुक्तभोगीलाई मात्र थाहा छ। आफूले देखेको दृश्य र सुनेको आवाजले राज्यको चरित्रमाथि नै प्रश्न उठाएको थापाले बताए। ज्यालादारीको काम गर्न भारत गएर फर्किएका मजदुर एक प्याकेट बिस्कुट प्याकेट लिएर आउँदा चेक जाँचको नाममा नाकामा 2 घण्टा रोक्नुपर्ने अवस्था रहेको उल्लेख गरेका छन्। थापाले सीमा क्षेत्रको भोगिरहेको अस्वस्थताको गाह्रो भारी आफूसँग फर्किएको पनि लेखेका छन्। यस सम्बन्धी अव्यावहारिक कानुन पहिले बनेको र अव्यावहारिक रहेको बुझेपछि आफूहरूले कानुनमा रोकेको थापाले बताए। एक इमान्दार राजनीतिज्ञको हैसियतमा म सत्य स्वीकार गर्छु। यो व्यवस्था हिजो मात्र आएको होइन। यो विभिन्न सरकारको पालामा आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा समेत कानुनको पानामा रहिरह्यो उनले बताएका छन्। झापाको कचनकवल गाउँपालिका 3 मा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। विद्यार्थी ओसारी रहेको विद्यापानी माविको बस दुर्घटना भएको छ। दुर्गाभिट्टबाट आमबारीतर्फको भित्री सडकमा जाँदै गर्दा बस र मोटरसाइकल ठोकिएर अनियन्त्रित भई बस पल्टिएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। दुर्घटनामा बसमा सवार 18 मध्ये 13 जना विद्यार्थी घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि बिर्तामोडको मनमोहन सामुदायिक अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनामा मोटरसाइकल चालक कचनकवल 3 का 52 वर्षीय ओमप्रसाद तिम्लिसिनाको मुख, टाउको र खुट्टामा चोट लागेको छ। बस चालक फरार रहेको प्रहरीले जनाएको छ। राजधानीको विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर संरचना भत्काइएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज थापाथली क्षेत्रमा स्थलगत अवलोकनमा गएका छन्। सो क्रममा उनले घरबारविहीन भएका बासिन्दाहरूसँग भेटघाट गरी उनीहरूको समस्या र चुनौती बारेमा जानकारी लिएको उनको सचिवालयले जनाएको छ। सरकारले थापाथली लगायतका क्षेत्रमा शनिबार र आइतबार डोजर लगाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद रिमा विश्वकर्माले पीडितको जाहेरी समेत दर्ता नगरेर सरकारले न्यायको ढोका बन्द गरेको आरोप लगाएका छन्। सांसद विश्वकर्माले सिन्धुलीमा घटेको एक घटनाको सन्दर्भमा जोड्दै प्रहरी र सरकारी वकिलको कार्यालयले किटानी जाहेरी लिन अस्वीकार गरेकोमा आपत्ति जनाएका छन्। पीडित परिवारले किटानी जाहेरी दर्ता गर्न खोज्दा सिन्धुली प्रहरी र सरकारी वकिलको कार्यालयले जाहेरी लिन अस्वीकार गरेको छ। उनले फेसबुकमा लेखेका छन्, जाहेरी समेत दर्ता नभएपछि जनताले न्याय कसरी पाउँछन् सरकार? उनले कानुनी उपचारको पहिलो खुड्किलो मानिने जाहेरी दर्तामै राज्यको निकायले अवरोध सृजना गर्दा नागरिकको राज्यप्रतिको भरोसा टुट्दै गएको बताइन्। दोषीलाई राजनीतिक वा अन्य दबावका आधारमा संरक्षण नगर्न र तत्काल जाहेरी दर्ता गरी कानुनी प्रक्रिया अगाडि बढाउन उनले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रहरी हिरासतमा हत्या गरिएका सिन्धुलीका दलित युवा श्रीकृष्ण विकका परिवारले दिएको जाहेरी दर्ता नभएको भन्दै उनले आपत्ति जनाएकी छन्। उता सुदूरपश्चिम प्रदेशको स्थानीय तहमा खटाइएका दुई उपसचिवले राजीनामा दिएका छन्। डडेलधुरा र बाजुरा जिल्लाका स्थानीय तहमा खटाइएका उपसचिव नवराज ओझा र भोजबहादुर एडीले राजीनामा दिएका छन्। ओझाले डडेलधुरा सदरमुकाममा रहेको अमरगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रूपमा सरुवा गरेर पठाइएको थियो। उनले स्वास्थ्य अवस्था र व्यक्तिगत समस्याका कारणले सुदूरपश्चिम प्रमुख सचिव वैकुण्ठ प्रसाद अर्यालको राजीनामा बुझाएका छन्। ओझा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत थिए। उनी मुख्यमन्त्री कार्यालयमा प्रवक्ताको जिम्मेवारीमा पनि सम्हालिरहेका थिए। सेवा अवधि एक वर्ष मात्रै रहेको तथा स्थानीय तहमा काम गरेको अनुभव नभएको ओझाले राजीनामा दिएको बताइएको छ। ओझाको घर कोइलारीको गोदावरी नगरपालिका 6 लालपुर हो। यस्तै बाजुराको बुढागंगा नगरपालिका प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइएका उपसचिव एडीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पुगेर राजीनामा बुझाएका छन्। उनलाई मन्त्रालयले 2082 पुसमा नै बुढीगंगा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाएको थियो। त्यसको 2 महिनापछि नगरपालिकामा हाजिर भएका एडी एक साता बसेर फर्किएका थिए। 16 चैत्रमा मन्त्रालयले पुनः सोही नगरपालिकामा खटाएपछि 56 वर्षीय एडीले राजीनामा दिएका उनले आफू निकटका व्यक्ति दुर्गममा नपठाउन अनुरोध गर्दा गर्दै पनि बुढीगंगा खटाइएकोले राजीनामा दिएको बताएका छन्।
सर्वोच्च अदालतले संक्रमणकालीन न्याय सम्बन्धी उजुरीमा अनुसन्धान गरी छिटो निष्कर्षमा पुर्याउन परमादेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू मनोज कुमार शर्मा, नकुल सुवेदी, अब्दुल अजिल मुसलमान र टेक प्रसाद ढुङ्गानाको संवैधानिक इजलासले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेको उजुरीको अनुसन्धानलाई छिटो निष्कर्षमा पुर्याउन सरकारको नाममा परमादेश जारी गरेको छ। न्यायको पहुँचको अवरोध हटाउनका लागि दुई आयोगमा दर्ता भएका उजुरी प्रभावकारी रूपमा अनुसन्धान अगाडि बढाई छिटो निष्कर्षमा पुर्याउन परमादेश जारी गरेको छ। सर्वोच्च अदालतको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भने यस विषयमा विगतमा भएका आदेश तथा निर्देशनात्मक आदेशको कार्यान्वयन गरी छिटो निकास दिन सरकारको नाममा परम आदेश जारी गरिएको छ। संवैधानिक इजलासले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन तेस्रो संशोधन 2081 अन्तर्राष्ट्रिय मापदण्ड सर्वोच्च अदालतको फैसला कानून अनुसारकै संशोधन गरिएको हुनाले संवैधानिक भएको ठहर गरेको छ। विस्थापित संविधान सभाको ज्येष्ठ सदस्य कुलबहादुर गुरुङ र अधिवक्ता ज्ञानबहादुर बस्नेत समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिट निवेदनमा उक्त ऐनको तेस्रो संशोधन असंवैधानिक भएको र दुवै आयोगको उजुरीलाई छिटो अनुसन्धान गरी निष्कर्षमा पुर्याउन माग गरिएको थियो। नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहको भेला 11 बुँदे निर्णय गर्दै सकिएको जनाइएको छ। गत बुधबारदेखि 3 दिनसम्म महाराजगञ्ज स्थित स्मार्ट होटलमा चलेको भेलाले 11 बुँदे निर्णय गरेको जनाइएको छ।